नमस्कार, 안녕하세요 साथीहरू। आज हामी च्याप्टर 2 को बुकमा छौँ है। मैले एउटा भिडियो च्याप्टर 2 को मिनिङ र एउटा ग्रामर बनाइसकेँ हैन। अब तेस्रो भिडियो चाहिँ हाम्रो बुकको सबै कुरा भनेको थिएँ, तर सबै कुरा गर्दा लामो हुने भएकाले मैले तेस्रो भिडियोमा चाहिँ 정보 अथवा 문화लाई चाहिँ ल्याउने विचार गरेँ। त्यसैले आज हामी दुईको 정보 문화लाई हेर्नेछौँ है। म चाहिँ अहिले कोरियाबाट मैले ड्युटी गरेर आएर भ्याएको टाइममा तपाईहरुलाई भिडियो बनाएर युट्युबमा राखिरहेको छु। यसै क्रममा हामी आज च्याप्टर 2मा छौँ। यो च्याप्टर 2 को 정보 문화 सकिएपछि फेरि हामी च्याप्टर 3 को मिनिङ, ग्रामर, फेरि 정보 문화, त्यस्तै गरी फेरि च्याप्टर 4 को तपाईको मिनिङ, ग्रामर, 정보 문화 गर्दै 60 च्याप्टरसम्मको भिडियो म ल्याउनको लागि तपाईहरुको लागि यो युट्युब मार्फत जोडिराख्ने छु भन्दै यसमा रहेको क्वेसनहरुको लागि चाहिँ तपाईले टिकटकमा मलाई फलो गर्नुहोला। टिकटकमा चाहिँ मैले दिनमा एउटा क्वेसन राखिरहेको छु, क्वेसन चाहिँ त्यतैबाट पनि पाउनुहुनेछ। र यो मिनिङ, ग्रामर र 정보 문화 सकेपछि चाहिँ बरु बुकलाई पछि गएर सुरु गरौँला भन्ने हो कि अझ क्रमशः गरिदिए राम्रो हुन्थ्यो भन्ने छ भने कमेन्ट गर्न सक्नुहुनेछ है त। यति भन्दै आज यो च्याप्टर 2 को 정보 문화को कुरा गरौँ है त। यो एकदमै नयाँ 정보 अथवा यो चाहिँ 정보 हो, एउटा जानकारी हो। 문화 भन्दा नि एउटा यो चाहिँ 정보 हो, जानकारी हो। यो चाहिँ हाम्रो पहिलाको बुकमा थिएन, यो चाहिँ एकदमै नयाँ कुरा हो। यो चाहिँ इक्जामको रूपले पनि महत्त्वपूर्ण छँदैछ र कोरियामा प्रवेश गरिसकेपछि पनि पछि हामीलाई नै के भन्छ, हामीलाई अझ यसले सजिलो बनाउनेछ है। यो आजको के को बारेमा छ भन्दाखेरि 한국에서 알뜰하게 생필품을 구입하는 팁 भनेको छ। कोरियामा सस्तो गरी दैनिक आवश्यक वस्तुलाई खरिद गर्ने टिप्स भनेको छ। अर्थात् हामीले कोरियामा रहँदाखेरि हामीले दैनिक जीवनमा अर्थात् दैनिक आवश्यक पर्ने वस्तुहरू जो हुन्छ नि, हामीले दैनिक रूपमा प्रयोग गर्ने वस्तुहरू अथवा हाम्रो जीवनमा आवश्यक पर्ने वस्तुहरू हुन्छ, तिनीहरू चाहिँ कसरी सस्तो गरी किन्न सकिन्छ भन्ने कुरा चाहिँ हामीलाई यहाँ सिकाउन खोजिएको छ। कस्तो हुने रहेछ भने कोरियामा साथीहरू धेरै थरीका पसल हुँदो रहेछ। सियु, ई सेले के अरे हुन्छ, 7-11 हो कि 11-7 भन्छ हैन, तपाईँको त्यसपछि ढाइसो भन्छ, तपाईँको होम प्लस भन्छ, मार्ट भन्छ हैन, के भन्छ लोटे मार्ट भन्छ हैन, धेरै हुँदो रहेछ हैन। यिनीहरूमा फरक फरक मूल्य हुँदो रहेछ हैन। ढाइसोमा चाहिँ ढाइसो भनेको चाहिँ एकदमै सस्तो सामान पाउँछ, खानपिनको सामान चाहिँ पाउँदैन। लाउने सामान्य कुरादेखि लिएर तपाईँको सामान्य हामीले किचनमा टोइलेटदेखि लिएर सब सरसफाइकोदेखि लिएर एउटा दल्ने जुन हुन्छ नि मेकअपको सामान सबै पाउँदो रहेछ, तर एकदमै मूल्य सस्तो के, तपाईँको 1000 वनदेखि 5000 वन, योभन्दा बढी नै छैन, योभन्दा कम छैन, यो दुईटा बिचको मूल्यमा पाउँछ है त्यहाँ चाहिँ। र हामीले त्यो मात्र नभएर ठुलो मार्टहरूमा चाहिँ सस्तो गरी पाउँछ, सियु जस्ताहरूमा चाहिँ एकदमै महँगो हुने रहेछ सामानहरू होइन। हो, ती कुरा थाहा पाएन भने हामी महँगो ठाउँमै किनिरहेको पनि हुनसक्छ नि त होइन। हो, त्यही कुरा सिकाउन खोजिएको छ है यहाँ चाहिँ। टपिक बुझ्नुभयो है। यो च्याप्टरको टपिक पनि मैले बुझाउनु पर्थ्यो, मैले टपिकको बारेमा भनेन छु होइन, किनभने हामीले प्रत्येक च्याप्टरमा साथीहरू भित्र जति कुरा पढे पनि त्यो च्याप्टरको तपाईँले टपिकलाई बुझ्नुभयो भने भोलि तपाईँले कण्ठ त्यो च्याप्टरै कण्ठ गर्नलाई यही टपिक एउटाले काम गर्दछ नि है। त्यो टिप्स म तपाईँहरूलाई दिनेछु, युट्युब च्यानलमा जोडिराख्नु होला। हाम्रो यो दुई च्याप्टरको टपिक चाहिँ 생활 용품 भन्ने छ। 생활 भनेको दैनिकी अथवा दैनिक, 생 भनेको जीवन हो है, दैनिक जीवन यसरी बुझ्दा नि हुन्छ, अथवा दैनिकी अथवा दैनिक जीवन कुरा एउटै हो। 용 भनेको प्रयोग र 품 भनेको वस्तु, अर्थात् दैनिक जीवनमा प्रयोग गरिने वस्तु है, अर्थात् दैनिक जीवनमा प्रयोग गरिने सामग्री अथवा वस्तुहरू भन्नेको छ टपिक चाहिँ हाम्रो है। र हाम्रो टपिकको साथै यता हाम्रो 정보 문화 चाहिँ अथवा 정보 चाहिँ के को बारेमा रह्यो भन्दाखेरि के भन्छ, कोरियामा कसरी चाहिँ दैनिक जीवनमा आवश्यक पर्ने वस्तुलाई सस्तो गरी किन्न सकिन्छ भन्ने कुरा सिकाइदिएको छ है। हेरिहालौँ यो कुरालाई। यहाँ छ हाम्रो, यसलाई चाहिँ मैले तपाईँको नेपालीमा यहीँ ट्रान्सलेट गरेर यहीँ राख्नलाई मसँग आइडियै भएन क्या, के भन्छ फ्रीमा मैले गर्न सकिनँ है। त्यो तपाईँसँग त्यस्तो फ्री आइडिया छ भने भन्नु होला, मै बनाएर दिउँला बरु तपाईँहरूलाई होइन। कस्तो भन्दाखेरि मैले यसलाई चाहिँ यहीँ फ्री बनाउन सकिनँ क्या, तपाईँको पैसा लाग्ने रहेछ, त्यो फ्री त्यस्तो त्यसलाई फ्री गर्न पाइनँ। अनि त्यसपछि चाहिँ मैले तपाईँको यहाँ चाहिँ यसरी राखेको छु है।
अब यहाँ चाहिँ हामीले खासै हेर्नु नपर्ला है, यहाँ चाहिँ यसरी हेर्नु नपर्ला, किनभने त्यही बुकले पनि काम गर्ला। मैले त्यही कुरोलाई यसरी चाहिँ त्यो बुकमा राख्न पाएको भए मजा हुन्थ्यो कि। यो यसलाई नेपालीमा ट्रान्सलेट गरिएको, त्यो पनि यसरी सजिलो हुने गरी के हरफ बाई हरफ, अनि मिनिङलाई क्या त्यसको मेन मिनिङहरूलाई चाहिँ यसरी राखिदिएको छु है। यसरी चाहिँ त्यही पिडिएफमै राख्न पाए त कति मजा हुन्थ्यो, तर त्यो चाहिँ मैले सकिनँ है त। त्यही भएर हामी यसैबाट हेर्छौँ, यसैबाट बुझ्नु होला। मिनिङहरू चाहिँ के होला कसो होला लाग्छ भने मिनिङमै राखिसकेकै मिनिङहरू हो त्यो है, त्यसमा चिन्ता गरिराख्नु परेन तपाईँहरूले। प्रत्येक भिडियोको म त्यसरी नै मिनिङहरू पनि ल्याउने छु है त। ल, के के तरिका रहेछन् त कोरियामा सस्तो गरी हामीले दैनिकी आवश्यक वस्तु पर्ने वस्तुहरू किन्ने टिप्सहरू के के रहेछ सस्तो गरी है त, त्यो पनि हेरौँ त। नम्बर सुरुमा छ 대형 마트에서는 종종 1 플러스 1, 2 플러스 2 또는 주말 특가와 같은 할인 행사를 열어 भनेको छ है। यो 대형 भनेको ठुलो, माथु भनेको मार्ट अथवा ठुलो मार्ट अथवा सुपर मार्केट हैन। ठुलो मार्टबाट चाहिँ अथवा ठुलो ठुलो मार्टमा चाहिँ बेला बेलामा 1+1 अर्थात् एउटा किन्दा एउटा फ्री, दुईटा किन्दा एउटा फ्री, साथै छुमाल विशेष मूल्य जस्ता। छुमाल विशेष मूल्य भनेको चाहिँ के भन्दाखेरि छुमालहरूमा चाहिँ केही छुट मूल्यमा सामानहरू बिक्री गर्न सक्छ नि त, हो त्यो भनेको छुमाल विशेष मूल्य भनेको चाहिँ त्यो है। छुमालमा एउटा डिस्काउन्टको विशेष मूल्य हुनसक्छ, त्यो मूल्य भन्न खोजेको। छुमाल विशेष मूल्य जस्ता छुटको कार्यक्रम अर्थात् यो हेङसा भनेको कार्यक्रम, इभेन्ट अथवा छुटमा त अफर भन्नुभएको छ, कार्यक्रम छुट कार्यक्रम भन्न नि सकियो, तर त्योभन्दा बेस्ट छुट अफर पनि भन्न मिल्यो है त। जस्ता छुट अफर खुल्छ अर्थात् छुटका कार्यक्रम खुल्छ, ठिक छ, खुल्छ। सिङ्न्योफुम बुत्थ 생활용품까지 다양한 상품을 싸게 판매합니다 भनेको हामीले के बुझ्यौँ भने त्यो कार्यक्रम छुटको कार्यक्रम खुल्छ, खाद्य पदार्थ है, यो सिङ्न्योफुम भनेको खाद्य पदार्थ बुत्थदेखि 생활용품 भनेको दैनिक जीवनमा प्रयोग गरिने वस्तुसम्म गरी थेयाङहान संफुमुल विभिन्न प्रकारको है, विभिन्न प्रकारको वस्तुलाई सागे सस्तो गरी फान्मेहादा बिक्री गरिन्छ भनेको मार्टहरूले चाहिँ यो विभिन्न कुरो कार्यक्रमहरू खुल्छ नि, त्यो बेलामा चाहिँ खाद्य पदार्थदेखि लिएर दैनिक जीवनमा प्रयोग गर्ने वस्तु विभिन्न प्रकारका वस्तुसम्म सस्तो गरी बिक्री गर्छ। यो फान्मेहादा है, फान्मेहादा भनेको बिक्री गर्नु है, उसले बिक्री गर्दछ, ठिक छ। त्यस्ता कार्यक्रमहरूमा बिक्री गर्दछ भनेपछि त्यो बेला किन्यो भने हामीलाई के हुने भयो, सस्तो नै पाउने भयो है, त्यो कुरा हो, ठिक छ, बिक्री गर्दछ। माथुएस नानुवा छुनुन छन्दन्जी है, छन्दन्जीरुल थोङे हारिन संफुम मित हारिन खुमेक छुच्छन संफुम दुङ हारिन हेङसाए थेहान छङबोरुल अदुल्सु इस्सुम्निदा। के भनेको भन्दाखेरि यसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ मार्टबाट बाँडिदिएको छन्दन्जी भनेको पर्जा है। पर्जा भनेको चाहिँ तपाईँले काठमाडौँतिर पनि यसो बजारतिर जानुभयो भने त्यो के भन्छ विभिन्न इन्स्टिट्युटहरूको पर्चा बाँड्दा हुन्छ नि त, हाम्रोमा यति छुटमा कोरियन भाषा चलिरहेछ यस्तो आउँछ नि, हो त्यस्तै एउटा पर्चाहरू हुन्छ जो मार्टबाट चाहिँ मार्टले चाहिँ बाँडिने पर्चा छ है। मार्टबाट बाँडिदिएको पर्चा मार्फत, थोङ्गे भनेको मार्फत, त्योबाट चाहिँ हारिन सङफुम भनेको छुटको वस्तु मित र छुटको रकम, छुच्छन साङफुम भनेको चाहिँ तपाईँको सिफारिस गरिएको वस्तु, दुङ आदि, हारिन हेङसाए भनेको छुटको कार्यक्रमको थिहान बारेमा छङबोरुल जानकारीलाई अदुल्सु इस्सुम्निदा है। यो अत्ता भन्छ क्या, जानकारी सूचनाहरू प्राप्त गर्नुलाई अत्ता भन्छ। अत्ता भनेको प्राप्त गर्नु, प्राप्त गर्न सकिन्छ भनेको है। केबाट प्राप्त गर्न सकिने भयो? मार्टहरूले बाँडिदिएको छन्दन्जी है, छन्दन्जीबाट चाहिँ हामीले मार्टले बाँडिदिने छन्दन्जीबाट चाहिँ त्यो मार्फत चाहिँ छुटको डिस्काउन्ट गरिएको वस्तु, डिस्काउन्ट गरिएको रकम अनि उनीहरूले के भन्छ निर्दिष्ट अर्थात् उनीहरूले सिफारिस गरेको जो वस्तुको छुट कार्यक्रमको बारेमा हामीले जानकारी पाउन सकिन्छ भनेको छ। त्यो जानकारी पाएपछि के गर्न सक्छौँ? सामानलाई त्यही छुट भएको बेला किन्न पाइन्छ, सकिन्छ हैन, जसले गर्दा सस्तो हुने भयो। ल, एउटा टिप्स त्यति रहेछ, बुझ्नुभयो है। ठुलो मार्टहरूले चाहिँ यो अफरहरू चलाउँछन् अनि छुमाल विशेषका मूल्यका छुट अफरहरू पनि चलाउँछन्। त्यो बेला चाहिँ हामीले सबै वस्तु, सबै प्रकार, धेरै प्रकारको वस्तु चाहिँ सस्तो गरी उनीहरूले बिक्री गर्छन्, त्यो बेला हामीले किन्न सक्ने भयो, ठिक छ। अर्को भनेको मार्टहरूले बाँडिदिने पर्चा मार्फत पनि हामीले डिस्काउन्टको कार्यक्रम, डिस्काउन्टको रकम र उनीहरूले डिस्काउन्टको लागि सिफारिस गरेका वस्तुहरूलाई चाहिँ हामीले त्यसको जानकारी चाहिँ हामीले पर्चा मार्फत पाउन सकिने भयो। त्यसबाट चाहिँ हामीले सामानलाई सस्तो गरी किन्न सकिने भयो, त्यो कुरा बताएको छ। अब दोस्रो लाइनमा कुरा के गरेको छ हेरौँ है त। ल, दोस्रो लाइनमा कुरा के गरेको रहेछ हेरौँ। अनलाइन सपिङ मल है, अनलाइन सपिङ मल भनेको छ। सपिङ मल भनेको मल के, काठमाडौँ मल भन्छ नि, हो त्यस्तै मल हो। तर अनलाइन सपिङ मल भनेको हाम्रो काठमाडौँमा रहेकै काठमाडौँ मल हो, ठिक छ। तर अनलाइन मल भनेको छ क्या, अनलाइन सपिङ मल भनेको चाहिँ, तर अनलाइन सपिङ मल भनेको चाहिँ काठमाडौँ मल जस्तो होइन, यो चाहिँ अनलाइन हो। जस्तो हाम्रो चाहिँ दराज छ नि त, हो त्यस्तै हो। यहाँको खुपाङ छ, टेमुहरू छ, त्यो विभिन्न जस अनलाइन मार्फत हामीले वस्तुहरू अर्थात् सपिङ गर्न मिल्ने अनलाइन प्लेटफर्म अथवा तपाईँको साइटहरू हुन्छ, त्यसलाई अनलाइन सपिङ मल भनिन्छ है, त्यस्ताहरूलाई भनेको हो, ठिक छ। अनलाइन सपिङ मल을 통해서도 생필품을 싸게 구매할 수 있습니다. Online shopping मल मार्फत पनि दैनिक आवश्यक वस्तुलाई सस्तो गरी किन्न सकिन्छ। यो 구매할 수 있다 किन्न सकिन्छ। 구매하다 भनेको चाहिँ किन्नु है, खरिद गर्नु। अनि यो 판매하다 भनेको चाहिँ बिक्री गर्नु। यो दुइटै अपोजिट मिनिङ है। 판매하다 र तपाईँको 구매하다 है, किन्नु र बेच्नु, ठिक छ, अपोजिट मिनिङ है, 반대말 भयो। बुझ्नुभयो। अनलाइन त्यो सपिङ मलबाट चाहिँ हामीले दैनिक आवश्यक पर्ने वस्तुलाई पनि के त सस्तो गरी किन्न सकिँदो रहेछ। हेरौँ त कुरा के भन्छ अरू। अनलाइन 쇼핑몰에서는 정기적으로 할인 행사를 하거나 할인 쿠폰을 제공합니다. भनेको चाहिँ के भनेको भन्दाखेरि अनलाइन मलबाट पनि नियमित रूपमा डिस्काउन्टका कार्यक्रम गर्ने वा, यो गर्नाले वा जनाउँछ, गर्ने वा डिस्काउन्टको कुपनहरू उपलब्ध गर्छ। कुरो बुझ्नुभयो? अनलाइन त्यो जुन साइटहरू हुन्छ नि, तिनीहरूले चाहिँ के गर्ने भयो भने नियमित रूपमा डिस्काउन्टको कार्यक्रम पनि चलाउने अथवा डिस्काउन्ट पनि दिने है, डिस्काउन्ट कार्यक्रम पनि गर्ने वा उनीहरूले चाहिँ डिस्काउन्टको कुपनहरू पनि चाहिँ उपलब्ध गर्छन् अर्थात् दिँदो रहेछन्, ठिक छ, दिन्छन्। अब त्यो दिने बेलामा पनि हामीले मौकाको फाइदा उठाउन सक्ने भयो है, त्यो दिन्छन् भन्ने कुरा भयो। अनि त्यसपछि इरुल 활용하여 यसलाई प्रयोग गरेर 특정 상품 विशेष वस्तुलाई 싸게 सस्तो गरी 구매하거나 है खरिद गर्ने वा 추가 할인을 받을 수 있습니다 है, 추가 भनेको थप डिस्काउन्टलाई पनि पाउन सकिन्छ। बुझ्नुभयो? यति हो है। यसबाट पनि हामीलाई सामान सस्तो हुने भयो है। अनलाइन सपिङ मलबाट पनि सामान सस्तो गरी किन्न सक्नुहुन्छ। कसरी भन्दाखेरि अनलाइन सपिङ मलले चाहिँ नियमित रूपमा डिस्काउन्टका कार्यक्रम गर्ने वा उसले चाहिँ डिस्काउन्टको कुपनहरू उपलब्ध गर्छन् अर्थात् दिन्छन् है। हो त्यसलाई चाहिँ हामीले प्रयोग गरेर विशेष वस्तुहरूलाई सस्तो गरी किन्न सकिन्न है, के अरे किन्ने वा है खरिद गर्ने वा थप डिस्काउन्ट पाउन सकिन्छ भनेर भनेको छ। यो भइहाल्यो। अब तेस्रोमा हेरौँ। तेस्रोमा के छ भने तोहान भनेको साथै भन्ने अर्थ है त। तोहान साथै, त्यो माथिको साथै कि अर्को कुरा है त। तोहान साथै थाङ्गुनवा खातुन छुङ्गो खरे फुलेथुफुमुल थोङे सयदो 생필품을 싸게 구할 수 있습니다 भनेको चाहिँ साथै थाङ्गुन जस्ता सेकेन्ड ह्यान्ड किनबेच प्लेटफर्मलाई अर्थात् प्लेटफर्म मार्फत पनि दैनिक आवश्यक वस्तुलाई सस्तो गरी खुहादा भनेको तपाईँको के भन्छ खोज्नु है, खुहादा भनेको खोज्नु है साथीहरू, खुहादा सस्तो गरी खोज्न सकिन्छ भनेको। अर्थात् यो कस्तो भन्दाखेरि साथीहरू, यो फुलेतुफुम भनेको बुझौँ है पहिला। प्लेटफर्म भन्छौँ नि हामी, के भन्छ यो प्लेटफर्म भन्छौँ नि, यो एउटा माध्यम के प्लेटफर्म भनेर भन्छौँ नि, हो त्यही प्लेटफर्म भनेको चाहिँ के भन्दाखेरि एउटा माध्यम हो। तर एउटा कुरो है साथीहरू, यसमा म एकदमै महत्त्वपूर्ण कुरा छ बुझाउँछु। यो थाङ्गुन भनेको बुझौँ है। थाङ्गुन भनेको एउटा एपको नाम हो है, ठिक छ। थाङ्गुन जस्ता छुङ्गो भनेको सेकेन्ड ह्यान्ड सामान, खरे भनेको किनबेच, फुलेतुफुम भनेको प्लेटफर्म। प्लेटफर्म भनेको एउटा बाटो, एउटा हामीले भन्छ नि युट्युब प्लेटफर्म, टिकटक प्लेटफर्म भन्छ नि, त्यस्तै थाङ्गुन भनेको एउटा प्लेटफर्म हो, यो एप हो। त्यो एप चाहिँ कस्तो रहेछ भने सेकेन्ड ह्यान्ड वस्तुलाई चाहिँ किनबेच गर्ने प्लेटफर्म मार्फत पनि दैनिक आवश्यक पर्ने वस्तुलाई सस्तो गरी खोज्न सकिन्छ। यो साथीहरू कस्तो रहेछ भने यो मैले पनि युज गरेको छु, तर युज गरेको भन्दा मैले पनि डाउनलोड गरेर चाहिँ हेरेको थिएँ। यो थाङ्गुन भनेको चाहिँ सेकेन्ड ह्यान्ड वस्तुहरू किन्न पनि सक्ने, अनि हामीले त्यसबाट आफूसँग भएको प्रयोग गरिरहेको र हामीले अब चाहिँ प्रयोग नगर्ने तर त्यसलाई त्यो चाहिँ प्रयोग गर्ने चाहिँ अवस्थामा छ है, प्रयोग गर्न मिल्ने नै अवस्थामा छ भने त्यसलाई हामीले यो थाङ्गुनमा राखेर बेच्न सकिन्छ। अर्थात् यो एपको नाम हो है, यसमा राखेर बेच्न सकिन्छ। त्यसैले यहाँ चाहिँ कुरा के गरेको छ भने साथै यो थाङ्गुन जस्ता यो चाहिँ यो एउटा एप हो। यो कस्तो एप भन्ने कुरा बुझ्नुभयो है, सेकेन्ड ह्यान्ड सामानको किनबेच गर्ने प्लेटफर्म, अर्थात् सेकेन्ड ह्यान्ड सामान किनबेच गर्ने एप हो, त्यसरी बुझ्नु होला। त्यही भनेको यहाँसम्म है। ल साथै थाङ्गुन जस्ता सेकेन्ड ह्यान्ड किनबेच गर्ने प्लेटफर्म मार्फत पनि दैनिक आवश्यक वस्तुलाई सस्तो गरी खुहाल्सु इस्सुम्निदा। खुहादा भनेको खोज्नु, खोज्न सकिन्छ, प्राप्त गर्न सकिन्छ पनि भन्न पाए, सस्तो गरी प्राप्त गर्न सकिन्छ है त। यो खुहादाको मिनिङ चाहिँ खुहादा खोज्नु अनि प्राप्त गर्नु दुइटै बुझ्छ है त। खुहादा अथवा खोज्नु, ठिक छ, बुझ्नुभयो है। साथै थाङ्गुन जस्ता सेकेन्ड ह्यान्ड तपाईँको सेकेन्ड ह्यान्ड वस्तुलाई किनबेच गर्ने प्लेटफर्म मार्फत पनि दैनिक आवश्यक पर्ने वस्तुलाई सस्तो गरी प्राप्त गर्न सकिन्छ है, ठिक छ। यो एपको बारेमा मैले बुझेको चाहिँ भने है तपाईँहरूलाई, हामीले चाहिँ आफूले प्रयोग गरेको वस्तु तर प्रयोग गर्न योग्य छ, हामी चाहिँ प्रयोग गर्ने छैनौँ, त्यसलाई बेच्न चाह्यो भने बेच्न सकियो, अर्थात् त्यो एपमा राख्ने हो, लोकेसन सहित है, मूल्य, लोकेसन, सामानको फोटोसहित। र हामीले पनि केही सामानहरू आफूलाई आवश्यक सेकेन्ड ह्यान्ड भए नि हुन्छ भन्ने तालले खोज्न चाह्यो भने यसमा गएर खोजेर किन्न सकिन्छ है। त्यो मैले तपाईँहरूलाई भनिहालेँ र यसमा भनेको कुरा चाहिँ बुझ्नुभयो है। यसलाई नै प्रयोग गरेर वस्तुलाई सस्तो गरी प्राप्त गर्न सकिन्छ भनेको छ। त्यसपछिको कुरा के रहेछ हेरौँ। थारुम सारमदुरी है, थारुन सारमदुरी थ इसाङ सायुङ हाजी आनुन, सायुङ हाजी आनुन सेङवाल योङफुम पुनमान आनिरा। यहाँसम्म हेरौँ के भन्छ भने अरू मान्छेहरूले अझ बढी भनेको त्यो प्रयोग गर्यो, त्यो प्रयोग गर्न योग्य छ, त्यहाँभन्दा चाहिँ उसले अब प्रयोग नगर्ने, सायुङ हाजी आनुन भनेको चाहिँ प्रयोग नगर्ने भनेको है त। अरू मान्छेहरूले अझ बढी प्रयोग नगर्ने कुरो बुझ्नुभयो। अझ बढी प्रयोग नगर्ने भनेको चाहिँ अहिलेसम्म प्रयोग गरिरहेको थियो, अब चाहिँ प्रयोग नगर्ने भन्न खोजेको है त। ल अरू मान्छेहरूले, यो थारुन भनेको अरू, सारम भनेको मान्छे, अरूले भन्न पायो, अरू मान्छेले भन्ने अरू मान्छे भनौँ न होइन, अरू भनौँ, अरूले अझ अथवा अब भनौँ यसलाई है, अझ अथवा अब भनेको बुझ्नुभयो, अझै प्रयोग नगर्ने भनेको बुझ्नुभयो है। अझै प्रयोग नगर्ने भनेको प्रयोग गरिरहेको थियो अब चाहिँ नगर्ने है, अब प्रयोग नगर्ने दैनिक प्रयोग गर्ने वस्तु मात्र। यो पुनमान आनिरा भनेको ग्रामर हो है। पुनमान आनिराले चाहिँ के बुझिन्छ भने त्यति मात्र अथवा त्यो मात्र नभएर, त्यो मात्र नभएर अथवा त्यति मात्र नभएर भन्ने ग्रामर हो कि पुनमान आनिरा है, त्यसरी बुझाउँछ है यो ग्रामरले चाहिँ, ठिक छ। अब प्रयोग नगर्ने दैनिक प्रयोगका वस्तु मात्र नभएर, त्यति मात्र नभएर अरू पनि छन् भन्न खोजेको है, त्यति मात्र नभएर 가전제품 विद्युतीय सामान, 가구 फर्निचर है, 가구의 फर्निचर 이르기까지 है, यस्ता प्रकारसम्मका अथवा यस्तासम्मका अर्थात् फर्निचरसम्मका भन्न खोजेको है, फर्निचरसम्मका 다양한 विभिन्न 물건을 सामानलाई 살 수 있습니다 किन्न सकिन्छ। ल सर र फेरि भन्छु, अरूले अब प्रयोग नगर्ने दैनिक आवश्यक अर्थात् दैनिक प्रयोग गर्ने वस्तु मात्र नभएर है, त्यो वस्तुहरू मात्रै नभएर चाहिँ विद्युतीय सामानहरू अनि फर्निचर जस्ता है, फर्निचरसम्मका विभिन्न प्रकारका वस्तुलाई चाहिँ हामीले किन्न सकिन्छ। ठिक छ, किन्न सकिन्छ के मार्फत? यो एप मार्फत है त। कुरो बुझ्नुभयो? अरूले प्रयोग गरिरहेको भनेपछि अरूले प्रयोग गरेको सामान सेकेन्ड ह्यान्डमा पाउने हो। ठिक छ, त्यही सेकेन्ड ह्यान्डका वस्तु मात्रैमा पनि तपाईँको दैनिक जीवनमा प्रयोग गर्ने वस्तु मात्र अर्थात् हामीले दैनिक आवश्यकताको वस्तु मात्र नभएर चाहिँ विद्युतीय सामान है अनि तपाईँको फर्निचरहरू सबै चाहिँ हामीले विभिन्न प्रकारका वस्तु पनि किन्न सकिने भयो है। अर्को छ 이러한 중고 거래 플랫폼을 통하 के अरे के भन्छ 통하여 자신이 사용했던 물건을 팔 수도 있습니다. के भनेको भन्दाखेरि तपाईँको यस्ता है सेकेन्ड ह्यान्ड वस्तुहरू किनबेच गर्ने प्लेटफर्म मार्फत आफूले प्रयोग गरेको सामानलाई, हेत्तन भनेको नयाँ ग्रामर छ है, आफूले प्रयोग गरेको सामानलाई बेच्न सक्ने पनि बेच्न पनि सकिन्छ भनेको है, बेच्न पनि सकिन्छ। यहाँ सुदो दो आएको हो, नत्र ल उल सु इक्ता भन्ने ग्रामर यहाँ माथि नै प्रयोग गरिएकै ग्रामर हो, त्यो दो मात्र जोडिएको छ, दोले चाहिँ पनि भन्ने मात्र दिएको छ है। यसरी भन्न सकियो, प्रयोग गरिएको सामानलाई पनि बेच्न पनि सकिन्छ, सामानलाई बेच्न पनि सकिन्छ। ठिक छ, कुरो यस्तो हो, हामीले चाहिँ सेकेन्ड ह्यान्ड सामान किन्ने मात्र नभएर किन्ने कुरा चाहिँ गऱ्यौँ र यसरी सेकेन्ड ह्यान्ड किनबेच गर्ने प्लेटफर्म मार्फत चाहिँ हामीले है छासिनी भनेको आफूले प्रयोग गरेको सामानलाई बेच्न पनि सकिन्छ। किन्ने मात्र नभएर, अरूले प्रयोग गरेको सामान किन्ने मात्र नभएर आफूले पनि प्रयोग गरेको सामानलाई बेच्न सकिन्छ भनेको। 플랫폼을 통한 중고 거래는 대부분 같은 지역에 사는 사람들 사이에서 직거래로 이루어집니다. भनेको चाहिँ के भन्दाखेरि यो जो प्लेटफर्म छ, प्लेटफर्म मार्फत है, प्लेटफर्ममा भएको अथवा प्लेटफर्म मार्फत सेकेन्ड ह्यान्ड वस्तु किनबेच गर्ने है, यो प्लेटफर्म मार्फत चाहिँ सेकेन्ड ह्यान्ड वस्तु किनबेच गर्ने अधिकांश उस्तै क्षेत्र, यो छियक भनेको क्षेत्र है, उस्तै क्षेत्र भनेको एउटै क्षेत्र भन्न खोजेको है, एउटै क्षेत्रमा यो साल्दाबाट सानुन भएको है, साल्दामा यदि ल फाछीमा आएर यता जोड्ने ग्रामर चाहिँ तपाईँको नबस्छ भने हामीले त्यो बेला ललाई हटाउनुपर्छ। नबस भनेको न है, ब अनि स, यो ल फाचिम लगतै यी फाचिम के अरे ल लगतै जोड्ने ठाउँमा यी तिनवटा आउँछ भने त्यो बेला ल हटाउनु पर्ने नियम हो कि, त्यो इरेगुलरको नियम हो, त्यसलाई म इरेगुलरको भिडियोमा बताउँला है त, नबस भनेर सम्झाउँछु म चाहिँ। ठिक छ, अधिकांश के भन्छ एउटै क्षेत्रमा बस्ने मान्छेहरू बीच चाहिँ के त प्रत्यक्ष रूपमा के भन्छ प्रत्यक्ष किनबेच हुन्छ भनेको। यो इरुवाजिदा भनेको चाहिँ के भन्दाखेरि यसले चाहिँ तपाईँको यो प्लेटफर्म मार्फत चाहिँ सेकेन्ड ह्यान्ड वस्तु किनबेच गर्ने प्राय एउटै क्षेत्रमा बस्ने मान्छेहरू बीच प्रत्यक्ष किनबेच हुन्छ भनेको छ। यो हुन्छ भन्ने इरुवाजिदाले हुन्छ भन्ने बुझाउँछ त है, तपाईँले त्यो लाग्न सक्छ। यो खरे खरे के भन्छ छिखरे भनेको चाहिँ प्रत्यक्ष किनबेच भइहाल्यो। इरुवाजिदाले चाहिँ पुरा गर्नु भन्ने अर्थलाई पनि बुझाउँछ कि, अर्थात् तपाईँको पुरा गर्नु अथवा के भन्छ त्यो माध्यम भएर चाहिँ जो उनीहरूले प्रत्यक्ष गर्ने क्रियाकलाप चाहिँ पुरा गरेको अवस्थाले जनाएको हो कि, त्यसले चाहिँ मिनिङलाई भन्दा नि त्यो अवस्थाले जनाएको हो। यसरी बुझ्नु होला। यो प्लेट प्लेटफर्म मार्फत चाहिँ सेकेन्ड ह्यान्ड वस्तुलाई किनबेच गर्ने अधिकांश एउटै क्षेत्रमा बस्ने मान्छेहरूबीच प्रत्यक्ष चाहिँ किनबेच हुन्छ भनेको छ। यति हो, सक्यो कुरो यति हो। यो थङ्गुन भन्ने एपलाई प्रयोग गरेर हामीले चाहिँ दैनिकी वस्तु प्राप्त गर्न सकिने भयो है। र यसमा चाहिँ अरूले प्रयोग है, अरूले अब प्रयोग नगर्ने दैनिकी वस्तु है, दैनिक आवश्यक पर्ने अथवा दैनिक प्रयोग गर्ने वस्तु मात्रै नभएर यसले चाहिँ हामीलाई विद्युतीय सामान भनेको मोबाइलदेखि लिएर सबै सामान पर्छ है। त्यस्तो सामान, फर्निचरका सामानहरू पनि है, सम्मका विभिन्न वस्तुहरू पनि किन्न सकिने भयो। किन्न मात्र होइन, हामी आफूले पनि यो प्लेटफर्मलाई युज गरेर हामी आफूले प्रयोग गरेको अब प्रयोग नगर्ने खालका वस्तुले पनि बेच्न पनि सकिने भयो है, किन्न र बेच्न पनि सकिने भयो। अनि यसमा लास्टमा के कुरा गरियो भने यो प्लेटफर्म मार्फत चाहिँ सेकेन्ड ह्यान्ड वस्तुको किनबेच गर्ने अधिकांश मान्छे चाहिँ एउटै क्षेत्रमा बसेको मान्छेहरूबिच चाहिँ प्रत्यक्ष किनबेच हुन्छ भनेको छ है। यो चाहिँ टाढा टाढा पुर्याउने भन्दा पनि त्यही एप मार्फत चाहिँ त्यो नजिकको यस्तो हुन्छ क्या, त्यो एपमा तपाईँको लोकेसन थिचेपछि त्यही वरिपरिको नजिक नजिकको सामानहरू तपाईँको अगाडि आउने हो कि है। यो त्यसबाट चाहिँ हामीले के गर्ने भयो भन्दाखेरि प्रत्यक्ष त्यही एउटै वरिपरि बसेकै मान्छेहरू बिचमा त्यही सामान चाहिँ प्रत्यक्ष किनबेच हुने भयो। यो हुने कुरालाई चाहिँ यो इरुवाजिदा अर्थात् पुरा गरिदिएको छ, पुरा हुनु हो कि खासमा यसको अर्थ चाहिँ है, त्यसरी बुझ्नु होला। ल, हाम्रो छङ्गुवा अथवा मुनुवा चाहिँ यही भयो है। अब हामी च्याप्टर 3 को मिनिङमा हेर्छौँ यो पछि। तपाईँहरूलाई यो हेर्नुहोस् है, मैले त्यता व्याख्या गरेँ, कुरो एउटै हो। उता मैले मुखले भने यता राखिदिएको छु, तपाईँ उ गरेर लिनुहुन्छ भने लिनुहोस् है त। ल, स्क्रिनसट गरेर लिनुहुन्छ भने लिनुहोस् है त। यो त्यो अगाडिको त्यो 1 नम्बरको भनेर लिउँ, त्यो एक प्यासेजको कुरा हो यो चाहिँ, र यसमा रहेको मिनिङ यो है, पज गरेर खिच्नु होला। अनि दोस्रो त्यो अनलाइन मलको बारेमा रहेको चाहिँ यो है, अनि यसमा रहेको मिनिङ यो भयो, ठिक छ। पज गरेर सार्नुहोस् अनि कपीमा गएर लेखेर सार्नुहोस् है। यो लेखेर पढ्यो भने अझ तपाईँलाई कण्ठ हुन्छ, फेरि टाइम हुन्न, तर मिनिङ त लेख्न सक्नुहुन्छ नि त होइन। यो थाङ्गुन एप जो छ त्यसको बारेमा हामीले भर्खरै कुरा गरेको यो हो है। ल, त्यसपछि त्यसमा रहेको मिनिङ यो भयो, ठिक छ, कुरो बुझ्नुभयो है। मिनिङ, ग्रामर अनि छङ्गो मुनुवा है। आजको छङ्गो मुनुवा चाहिँ हामीले कोरियामा सामानहरूलाई कसरी सस्तो गरी किन्न सकिन्छ होइन। विशेष गरी हामीले के के कुरा गऱ्यौँ तपाईँले याद गर्नुभयो। 1 नम्बरमा हामीले चाहिँ यो मार्टहरूले दिने विभिन्न छुट कार्यक्रमहरूलाई, विशेष गरी तपाईँको एउटा किन्दा अर्को फ्री भन्ने टाइपको कार्यक्रम भयो, अनि छुमालहरूमा दिने मूल्य छुटहरू भयो है, त्यस्ताहरू चाहिँ मा चाहिँ हामीले सामान किन्यो भने सस्तो हुने रहेछन् भन्ने बुझियो। अनि त्यसपछि त्यस्तो जानकारी चाहिँ हामीले विभिन्न मार्टहरूले बाँडिएको पर्चा मार्फत पनि चाहिँ थाहा के भन्छ प्राप्त गर्न सकिने भयो भन्ने कुरा भयो। अनि अनलाइन साइट मार्फतहरू हुन्छ सपिङ मलहरू होइन, त्यस्ता अनलाइन साइटमा चाहिँ नियमित रूपमा डिस्काउन्टका कार्यक्रमहरू चलाउने अथवा डिस्काउन्ट कुपनहरू दिन्छ, त्यसलाई प्रयोग गरेर पनि सामानले सस्तो गरी किन्न सक्ने भयो। र सेकेन्ड ह्यान्ड वस्तु किनबेच गर्ने थाङ्गुन भन्ने एपलाई प्रयोग गरेर हामीले वस्तुहरू किनबेच गर्न सक्ने भयो सस्तो गरेर हामीले आफ्नो सामान पनि बेच्न सकिने भयो है, सेकेन्ड ह्यान्ड वस्तु हो। त्यो कुरो रह्यो, हामीले पढ्यौँ है। यसरी तपाईँले कथाको रूपमा सरस्वती थोरै कुरा सम्झ्यो भने तपाईँले धेरै सहयोग पुर्याउँछ है साथीहरू, ठिक छ। तपाईँहरू टिकटकमा जोडिन चाहनुहुन्छ भने हाम्रो टिकटक आइडी यो भयो है त। टिकटक आइडीमा चाहिँ अरू अरू मिनिङहरू राख्दै आइरहेको छु, तपाईँ त्यहाँ हेर्न सक्नुहुनेछ है त। र फेसबुक आइडी यो रहेको छ। हुन्छ, हामी अर्को भिडियोमा भेटौँला। केही कुरा नबुझेको या तपाईँले बुझेको भन्दा फरक पर्न गएमा कमेन्ट गर्न सक्नुहुनेछ, म रिप्लाई दिनेछु है त। यति भन्दै हामी च्याप्टर 2 हाम्रो सक्यो, यसरी बुझौँ। अब हामी च्याप्टर 3 लाई सुरु गर्नेछौँ है त।